नमस्कार, एपी टकमा स्वागत छ। म प्रनिसा कटवाल। आजको एपी टकमा हामीसँग हुनुहुन्छ मनोविश्लेषक बासु आचार्य। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ बासुजी यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
पछिल्लो केही समय यता मानसिक समस्या भएको व्यक्तिको क्रम चाहिँ बढ्दो देखिन्छ हैन? तपाईँलाई नेपालमा मानसिक समस्याको अवस्था कस्तो पाइरहनु भएको छ?
पहिलाभन्दा बढेको हो, त्यो अति बढाए पनि होइन।
हजुर
जस पहिलाभन्दा किन बढ्छ भने यो परिस्थितिहरू नै पीडादायी भएका धेरै, भूकम्पदेखि कोभिडको अवस्था, यो त्यसपछि राजनीतिक परिस्थितिहरू अनि आर्थिक अवस्थाहरू, वैश्विक रोजगारको क्रममा जानु परेको बाध्यता, यहाँ हुने अरू थप समस्याहरू, यी समग्रताले परिस्थितिले एउटा एफेक्ट गरेको।
हजुर,
अर्को पक्ष भनेको चाहिँ अब यो ग्याजेटको बढोत्तरी, बचपनाहरूको केयरिङको, प्यारेन्टिङको अलिकति अब त्यो कुन प्यारेन्टिङ चुज गर्ने भने प्यारेन्टिङ प्रब्लम, एडोलेसेन्स एजमा पनि उनीहरूलाई पाएका असहजता, अनि मम्मीहरूलाई पनि अब मेनोपज हुने कन्डिसनको बेलामा राम्रोसँग ट्रिटमेन्ट प्लानहरू राम्रोसँग नभएको, यी समग्रताले चाहिँ केही न केही चाहिँ यो बायोसाइको सोसल मोडल भन्छ क्या, कि त बायोलोजिकल कि त साइकोलोजिकल कि त सोसियल फ्याक्टरका केही आधारहरूले चाहिँ पीडाहरू बढेको जस्तो देखिएको छ।
किन बढिरहेको छ त?
यसको पछाडि त्यही कि त न्युरो ट्रान्समिटरको प्रब्लम, विशेष गरी न्युरो केमिकलहरू हुन्छ, सेरोटोनिन, डोपामिन, नोरेपिनेफ्रिन, गामा लगायतका न्युरो ट्रान्समिटरको फिचर यो कजहरूमा, अर्को जेनेटिक फ्याक्टरहरू, अनि
हजुर, यो डिजिटलले पनि अहिले प्रभाव पारिरहेको छ।
त्यो चाहिँ सोसल फ्याक्टरमा पर्छ।
हजुर,
अनि त्यसमा अर्को ब्रेन केमिस्ट्रीहरू त्यसले एफेक्ट गर्छ, हर्मोनहरूको डिस्टर्ब गर्छ, बायो भन्छ यसलाई। अनि साइकोलोजिकल फ्याक्टरमा चाहिँ सेल्फ इस्टिमहरू, आत्मबल घट्दै गएको अवस्था, र अर्को चाहिँ पर्सनालिटीहरू, स्वभावहरू अलिक फ्लेक्सिबिलिटी नभएर अलिक कठोर बढी हुनु कारण, अर्को टेम्परामेन्ट भन्छ, एटिट्युडहरू, अर्को मेन्टल कन्डिसनहरू, उसको पर्सेप्सन, उसले सोच्ने नजरियाहरू, उसको बुझाइ, उसको मान्यता, उसको दृष्टिकोण, उसको भनाइ, उसको एटेन्सन फ्याक्टर, उसको निर्णयहरूमा डिस्टर्ब भएका कारणले, र सोसल फ्याक्टर भनेको चाहिँ यही ग्याजेटहरू, पियर प्रेसरहरू, अनि आफन्तहरूसँगको प्रब्लम, स्वीकार्न नसक्ने, सहन नसक्ने फिचरहरू, सानो कुरामा एक्ज्याजरेट गर्ने, इन्टरपर्सनल रिलेसनमा पनि छिटो खोज्ने, हतार गर्ने, अनि अर्को कुरा भनेको चाहिँ अब प्यारेन्टिङको फ्याक्टर भइगयो। अनि यी सब समग्रता चाहिँ एउटा कारण मानिन्छ क्या, एउटा मात्रै कारण मानिँदैन, होलिस्टिक कारण मानिन्छ।
सबै कारण।
हजुर,
जस्तै विश्वमा चाहिँ प्रत्येक वर्ष 30 करोडभन्दा बढी मानिसलाई चाहिँ सामाजिक भन्दा पनि यो मानसिक समस्या छ हैन? अनि त्यसमा पनि पुरुषभन्दा महिला चाहिँ अलिकति बढी ग्रसित छन्, महिलाहरूको सङ्ख्या चाहिँ अलिकति धेरै छ भनेर एउटा अध्ययनले देखाएको छ हैन? नेपालमा चाहिँ कस्तो छ हैन, पुरुष भन्दा पनि महिलालाई?
महिला बढी मानसिक समस्या हुनुको पनि कारण हुन्छ क्या। एक त महत्त्वपूर्ण कारण भनेको त मेनोपज हो है।
हजुर,
40 देखि 50 वर्षको बिचको महिलाहरूलाई बढी मानसिक समस्या हुने सम्भावना हुन्छ, एउटा डिप्रेसन अथवा अन्य मानसिक समस्या। एडजस्टमेन्ट समस्या नि महिलाहरूलाई बढी हुनुपर्छ, किनभने हुन्छ, किनभने एडजस्ट बढी महिलाले गरिदिनु पर्ने हुन्छ है। बिहे गरेदेखि एडजस्ट गर्नुपर्छ, स्कुल लेभलमा पनि बढी छोरीहरूले एडजस्ट गरिदिनु पर्ने हुन्छ, समाजमा एडजस्टमेन्ट प्रब्लमहरू फेस गर्नुपर्ने महिलाको कारणले महिलालाई बढी हुन्छ। अर्को बोर्डरलाइन पर्सनालिटी भन्छ, छोरीहरूलाई बढी हुने समस्या, एटेन्सन खोज्ने, मायाको पीडाहरू हुने, हरेक कुरा बोर्डरमा हुने क्या, रिस, बेचैन, घबराहट सब बोर्डरमा भएर यो खाले समस्या, एक्लोपनको महसुस हुने महिलाहरूलाई हुन्छ। र अर्को महत्त्वपूर्ण फिचर भनेको चाहिँ बाँच्न मन नलाग्नेहरू पनि महिलालाई बढी हुन्छ है, किनभने मानसिक समस्या जति जसलाई जुन के अरे जेन्डरलाई भयो त्यही चाहिँ अलिकति सुसाइड पनि जोडिन्छ क्या त्यहाँनिर। त्यही भएर महिलाहरूले बढी ट्राई गर्ने भन्ने हुन्छ, र बित्न चाहिँ फेरि बढी पुरुष बित्नुहुन्छ, किन
त्यही त। नेपालमा पनि के महिला नै हो बढी ग्रसित भएको?
प्रायः जसो महिलाहरूमा बढी हुन्छ।
तर हाम्रो सोसाइटी कस्तो छ भन्दाखेरि चाहिँ हामी महिलाहरू चाहिँ अलिकति स्ट्रङ हो हैन, पुरुषभन्दा पनि महिला नै स्ट्रङ छ भन्ने गर्छौँ नि त। तर अध्ययनले चाहिँ उल्टो देखाए जस्तो लाग्यो कि मलाई,
स्ट्रङ पनि महिला हुनुहुन्छ र अनि गाह्रो पनि महिलालाई छ फेरि
त्यो चाहिँ के कारणले?
होइन। उहाँहरूको बायोलोजिकल फ्याक्टरहरू पनि, उहाँको सोसियल फ्याक्टर पनि महिलाहरूलाई एफेक्टिभ छ। अनि बढी गाह्रो फेस गर्नुपर्ने महिलाहरूको छोरछोरीको फेस गर्नु पऱ्यो, श्रीमानको पऱ्यो, सास ससुराको असहजता पऱ्यो, आमा र घर माइत घर र आमाको चिन्ता, बुवा भाइ बुहारीले आमा राम्रोसँग हेरेन हेरेन चिन्ता, यता आफूले बुहार खेप्नु परेको असहजता, शरीरमा आएका हर्मोन डिसब्यालेन्स पनि महिलाकै कारणले एफेक्ट गरी बढी हुन सक्ने सम्भावना, गर्भधारण पनि महिला गर्नु पऱ्यो, पिरियड पनि महिलालाई सुरु हुन्छ, मेनोपज पनि महिलालाई हुन्छ। यी समग्रताले त्यही त होलिस्टिक भन्छ क्या, समग्रतामा महिलालाई बढी। अनि अर्को ब्रेनको फ्याक्टरबाट हेर्दा अलिकति पुरुषको भन्दा अलिक केही कम महिलाको हुन्छ। अर्को फ्राइडको सिद्धान्त अनुसार, मनोलैङ्गिक उत्पत्तिको सिद्धान्त अनुसार बचपनादेखि नै महिलाहरूले आफ्नो यौनिकताका कारणले एफेक्टहरू बढी फेस गर्नु परिराखेको हुन्छ। यी समग्रताले महिलालाई गाह्रो हुन्छ भन्ने चाहिँ यो सर्वव्यापी मान्यता हो।
यहाँसँग विगत लामो समयदेखि मानसिक समस्या भएका व्यक्तिहरूको उपचार गरेको अनुभव छ होइन? तपाईँसँग उपचार गर्न आउने व्यक्तिहरू चाहिँ कुन बढी उमेर समूहको चाहिँ कुन आउनुहुन्छ?
अब बढी उमेर समूह आउने भनेको चाहिँ यो 25 देखि 35-40 बिचको आउनुहुन्छ।
हजुर।
त्यो उमेर समूहलाई चाहिँ बढी अवेर पनि उहाँहरू नै बढी हुनुहुन्छ, सचेत हुनुहुन्छ नि त आफ्नो हेल्थप्रति। अनि सही पहुँच पनि यही समूहलाई बढी हुन्छ, किनभने काठमाडौँ आसपास बढी इन्ट्री हुने समूहहरू हो। र अर्को महत्त्वपूर्ण फिचर भनेको चाहिँ यो समूहलाई अलिक बढी गाह्रो नै हुन्छ क्या। र अनि अर्को चाहिँ यो समूह त्यो र सबभन्दा बढी समस्या आउने भनेको चाहिँ एन्जाइटीको आउनुहुन्छ।
एन्जाइटी, हजुर।
एन्जाइटी भनेको चाहिँ बेचैन हुने, घबराहट हुने, डर लाग्ने, आत्तिने, छटपटी हुने समस्या, विशेष गरी जनरलाइज एन्जाइटी।
हजुर, यो चाहिँ कसरी आउँछ?
त्यो चाहिँ गामा भन्ने न्युरो ट्रान्समिटर, त्यो पनि विभिन्न कज छ है।
हजुर।
एउटा गामा भन्ने न्युरो ट्रान्समिटर र केही सेरोटोनिनको एफेक्ट भएर अनि अर्को न्युरोनमा भएका गडबडीहरू हुन्छ क्या, न्युरोसिस भन्छ क्या यसलाई। न्युरोनमा भएको केही एफेक्ट, न्युरोनको केही प्रब्लमका कारणले चाहिँ त्यो आफ्नो इमोसन रेगुलेट गर्न नसक्ने, विशेष गरी जर्नलाइज गर्नुपर्ने एउटा बायोलोजिकल फ्याक्टर हो, जेनेटिक त छँदैछ। अर्को भनेको चाहिँ मुख्य चाहिँ कग्नेटिभ डिस्टर्सन भन्छ क्या, उसको सोच्ने नजरियामा प्रब्लम आउँछ क्या, उसले सोच्नै जान्दैन, मिलाउनै जान्दैन, उसले हरेक कुरालाई अल अर नथिङमा हेरिदिन्छ, क्याटेस्ट्रोफाइजिङ भनेको पहाड बनाएर हेरिदिन्छ, जर्नलाइज गर्छ बढी, एउटा फ्याक्टलाई लिएर एउटा कुरालाई लिएर मलाई त्यस्तै हुन्छ, कहीँ केही घटना घट्यो ल मेरै पालो हो कि जस्तो, कोही हार्ट एट्याक भएर बित्यो मै जस्तो, कसैको दुर्गति भयो मेरै होला जस्तो भनेको ओभर जर्नलाइज गरिदिन्छ। भनेको कग्नेटिभ डिस्टर्सन र बिलिफ सिस्टमका कारण उसको बुझाइ, मान्यता, विश्वास, दृष्टिकोण, भनाइले चाहिँ उसको जिन्दगीमा एन्सियस हुने, बेचैन हुने, अब पेनिक हुने, घबराहट हुने, सोसल फोबिया, लाज हुने, डर हुने, ओसिडी एकदम दोहोऱ्याइराख्नुपर्ने समस्या, पिटिएसडी समस्याहरू, एगोराफोबिया भनेको यस्तो बन्द ठाउँमा बस्न नसक्ने समस्या, अथवा फोबिया यस्तो प्लेनहरूतिर जान नसक्ने, हाइटहरू चढ्न नसक्ने, यी प्रकारका सामान्य हुनलाई हुन्, तर एन्जाइटीले चाहिँ आफूलाई असामान्य मान्छ, कहिल्यै केही हुँदैन।
नसक्ने, हजुर। तर हुन चाहिँ केही हुँदैन, केही हुँदैन, नडराए हुन्छ एन्जाइटी भएको मान्छेले।
हजुर, एन्जाइटी भएको मान्छेले सिक्ने नै नडराउन हो, त्यो स्किलहरू सिक्ने। पेनिक भयो भने नि पेनिक आउन दिने बरु, तर यो यसले घटना घट्छ भनेर मिनिङ नदिने, जर्नलाइज गर्नेहरू अथवा जिएडी भन्छ, पिर गर्ने, मल्टिपल फियर भन्छ क्या, खालि पिर गर्ने, खालि पिर गर्नेलाई एक्सेप्ट गर्दै पुग्यो, घटना घट्छ कि अब घटेछ भने मिलाउँला नि त, स्वीकारौँला भन्दै पुग्यो, तर ऊ एक्सेप्ट गर्ने मुडमा हुँदैन, एक्सेप्ट गर्ने उसको कग्नेसनले दिँदैन क्या, मिनिङले दिँदैन, अर्थले दिँदैन। त्यही भएर अर्थ मिलाउन सिक्ने बित्तिकै एन्जाइटी नर्मल हो। सबैभन्दा समस्या सामान्य भनेको एन्जाइटी हो।
जस्तै कहिले कस्तो हुन्छ भन्दाखेरि एन्जाइटी भएको व्यक्तिले अघि अघि हजुरले पनि भन्नुभयो केही हुँदैन भनेर होइन, जस्तै अब म चाहिँ केही हुँदैन, म निडर छु भनेर पनि अगाडि बढिरहेको हुन्छ। त्यही पनि कस्तो हुन्छ भन्दाखेरि आफसे आफकै अब हुन्छ नि स्ट्रेस हुने, अब पसिना आउने, मुटु ढुक ढुक ढुक, मलाई केही भएको छैन भनेर आफूले आफूलाई गर्दाखेरि पनि त्यस्तो हुँदैन क्या।
अब त्यसको लागि चाहिँ डिमान्ड गर्ने, त्यो चाहिँ डिमान्ड आइज भन्ने, ल केही हुँदैन भनेर ठिक भएन भने ल आइज न म रेडी छु भने चाहिँ सरर छोडिदिन्छ। ल आइज म जस्तै हार्ट एट्याक हुन्छ कि म रेडी छु हार्ट एट्याकको लागि, अथवा मेरो के के पसिना आएर चाहिँ के हुन खोज्दैछ, के सोच्ला, ओके म यसलाई एक्सेप्ट गरेँ र मैले डिमान्ड गरेँ भनेपछि जब ऊ आत्तिँदैन नि त्यसपछि छोड्छ, जब उसले स्वीकार्यो नि पीडा त्यसपछि छोड्छ, जब त्यसलाई यसलाई लिएर ऊ पिरै गरेन यो बेचैनलाई लिएर त्यसपछि सरर छोड्छ अनि हल्का हुन्छ। त्यो प्र्याक्टिस गर्ने।
पिर नहुँदा नलिँदा पनि हुन्छ कि कहिलेकाहीँ।
पिर नलिँदा हुन्छ भने चाहिँ त्यही त, त्यसको सबभन्दा राम्रो एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन भन्छ। एक्सपोज हुने रेस्पोन्स नदिने, एक्सपोज हुने रेस्पोन्स नदिने, त्यसलाई डिमान्ड गर्ने स्ट्राटेजी जो सिबिटीको एउटा कन्सेप्ट हो। र अनि ब्रिदिङहरू गर्ने, लामो सास फेरिदिने, अनि अर्को कुरा मिनिङ लाउन बन्द गर्ने, र अनि धेरै गाह्रो भएको छ भने त्यसलाई ल हो त भनिदिने, सट्ट छोड्छ, प्र्याक्टिस गर्नुपर्छ। त्यो चाहिँ
तपाईँसँग उपचार गर्न आउने अब भनिहाल्नुभयो होइन, हामीले देखेका सुनेका केही फरक केसहरू छ भने सेयर गरिदिनुहोस् न।
फरक केस भनेको चाहिँ अलिक बढी सुन्दा अचम्म लाग्ने तर पात्रलाई दुःख पाउने केसहरू बढी हुन्छ।
हजुर।
जस्तै एकचोटि भर्याङ चढेपछि फेरि गएर चढ्नुपर्ने, चित्तै नबुझ्ने, फेरि तेस्रोचोटि ओसिडी हो, चित्तै नबुझ्ने, एकचोटि फेरि गएर के भन्छ चढ्नुपर्ने, एउटा त्यो अचम्म लाग्दो समस्या।
यो के ओसिडी हो? ओसिडी, हजुर।
जबकि उसलाई त्यति बेला आएका यी विचारहरू नर्मल हुन्, त्यसले केही फरक पर्दैन, त्यो आउँछ क्या, के के विचार आइन्छ, त्यो के के विचार आएपछि उसलाई डर लाग्छ क्या, हो यस्तो विचार आएको बेलामा भर्याङ चढ्नु त राम्रो होइन, अथवा भर्याङ चढेर आफ्नै कोठा छिर्नु छ, त्यो त अशुभ हो, अथवा के मिनिङ लगाइन्छ, त्यो एउटा केस। अर्को रमाइलो केस चाहिँ मन्दिर जान नसक्ने समस्या, मन्दिर आफ्नो प्यारो भगवान्लाई ढोग्न नसक्ने समस्या।
त्यस्तो पनि हुन्छ।
ढोगौँ भने त्यो के भन्छ प्यान र कमोडको याद आइदिने, शिवलिङ्ग ढोग्न जाँदा अनि गाह्रो हुने, तडपिने बरु, अनि त्यहाँ गएपछि ऊ यस्तो अवस्थामा मैले भाकल गरेँ भने मेरो के होला भनेर भाकल गर्छु कि भन्ने डरले मन्दिरबाट भाग्ने समस्या, त्यो एउटा समस्या हो।
हजुर हजुर,
अर्को चाहिँ मैले मम्मीलाई केही हत्या गर्छु कि भन्ने सोचेर होस्टेल बस्ने केस
यस्तो पनि हुन्छ।
हुन्छ। हत्या गर्छु कि कतै घरमा आफ्नो प्यारो मम्मीलाई कहाँबाट हत्या गर्ने त्यो, तर उसलाई यसरी ट्रिगर गरिन्छ, हान हान जो चक्कु निकाल उठा रोप भनिदिन्छ।
यो चाहिँ कसरी आउँछ यस्तो चाहिँ?
त्यो चाहिँ यो पनि ओसिडीको एउटा रूप हो, तर उसले त्यो नर्मल हो भनेर बुझ्दैन क्या, त्यो नर्मल हो, खास त्यस्तो घटना घट्दैन।
हजुर
घट्नेलाई घटाउनेलाई त कहाँ डराएर बस्छ त, घटाउनेले त अर्कै उसको त्यो स्वभावै अर्कै हुन्छ नि त, यो त डर फिचर हो भनेर आफू डराउने, बेचैन हुने, असहज हुने समस्या। अर्को चाहिँ आफ्नै एउटा केस पनि आएको थियो, आफ्नै प्यारो भनिएको दादाले ननसेन्स हरकत गरेर उसलाई ट्रमा फेस गर्नु परेको कारणले उसलाई पछि आएर झन् साइकोलोजिकल डिसअर्डरहरू बढी भएको।
हजुर हजुर,
अनि अब ऊ भनौँ आफ्नो दादा हो, ऊ आफू डर छ, बेचैन छ, यौनजन्य हरकत ब्याटचहरू गरिदिने, अनि अर्को आफ्नै बहिनीलाई, अनि जबकि आफ्नो दाई, प्यारो दाई, सम्मानित दाई, अनि त्यो हरकतहरू जबकि दाईको प्रब्लम हो भनेर छोरीले बुझ्नु, बहिनीले बुझ्नु भएन, दाईको प्रब्लम हो नि त, त्यस कारणले दाईको समस्या हो।
जस्तै कस्तो यो अलिकति डिटेलमा। ए हजुर, आफ्नै बहिनीलाई। हजुर हजुर,
आफू पीडित हुने भन्दा नि अब अन्यायमा परेको छ भने फ्यामिली सल्लाह गरेर कानुनमा त जाने होइन, अब यो के कसरी आफूले आफूलाई मिलाउने हो होइन, यो चाहिँ दिमागमा मिलाउनुपर्छ अथवा व्यवहारमा मिलाउनुपर्छ। आफै तडपेर बिल्सिएर आफ्नो स्टडीमा आफ्नो दैनिकीमा चाहिँ एफेक्ट गर्नु हुँदैन भनेर बिस्तारै त्यो ट्रमाको सम्बन्धी केही स्ट्राटेजीहरू लगाइसकेपछि उहाँले यो घटनालाई अब म विचार गरेर मनन गरेर निर्णय गर्छु र फ्यामिलीलाई पनि यो कुरामा म जोड्छु र म मेरो पीडाहरू हटाउँछु भन्ने त्यो एउटा पीडादायी एउटा घटना छ। अर्को चाहिँ डिप्रेसनको केस, यति दुःखी कि अब म बाँच्नै हुँदैन भनेर उहाँ निर्णय गर्नुभयो। अनि परिवारले ट्रिटमेन्टमा जाउँ भन्नुभयो, मलाई बाँच्नै मन छैन त किन ट्रिटमेन्ट गर्ने, कस्तो अचम्म कुरा गर्नुहुन्छ तपाईँहरू, मलाई मनै छैन बाँच्न, म बाँच्नै हुँदैन। अब उहाँले के बुझ्नु भएन भने यो बाँच्नु हुँदैन र बाँच्न मन छैन भन्ने चाहिँ मेन्टल हेल्थ सम्बन्धी कन्डिसन हो, यो चाहिँ डिप्रेस हुँदा अथवा अन्य साइकोलोजिकल डिसअर्डर हुँदा अथवा एडजस्टमेन्ट प्रब्लम हुँदा अरू कसैको हकमा साइकोसिस हुँदाखेरि यो बाँच्न मन नलाग्ने समस्या आउँछ, यो खास चाहिँ ट्रिटमेन्ट पछि ठिक हुन्छ भन्ने बुझ्नु भएन। अनि उहाँलाई के लाग्छ नि, ट्रिटमेन्टबाट कहाँ ठिक हुन्छ त, ठिक भयो भने के गर्ने हो र, म अब ठिक भएपछि के गर्ने र, ठिक भएपछि यही त मन लाग्ला भनेपछि जब उपचारमा आउनुभयो, नर्मली औषधि पनि म्यानेज गरियो र साइकोलोजिकल सपोर्ट विशेष गरी कग्निटिभ बिहेभियरल थेरापी भन्छ, त्यो गरेपछि ए म त मेरो नजरियामा पो समस्या रहेछ, कस्तो आनन्द आएको रहेछ, सजिलो रहेछ, सबै कुरा नर्मल रहेछ, सबै कुरा कति कम्फर्टेबल रहेछ भनेर उहाँले नयाँ जिन्दगी स्थापित गर्न ट्राई गर्नुभयो। त्यो पनि घटनाहरू छन्।
डिप्रेसनकै कुरा गरिराख्दाखेरि डिप्रेसनका लक्षणहरू चाहिँ केही देखा पर्ने हुन्छन्, केही देखा नपर्ने पनि हुन्छन्। अब सम्भवतः देखा पर्ने लक्षणहरू हामी सबैलाई नै थाहा छ होइन, यो देखा नपर्ने लक्षणहरू चाहिँ कस्ता हुन्छन्?
विशेष गरी 9वटा लक्षणहरू स्पष्ट हुन्छ।
हजुर।
मुख्य चाहिँ होपलेसनेस हुनु पर्यो, निराश, अनि त्यो चाहिँ हेल्पलेसनेस हुनु पर्यो, असहायपन, मैले कस्तो आफूलाई हेल्प गर्न सकिनँ, अनि अब केही हुँदैन मेरो जिन्दगी हुनु पर्यो, पर्पोजलेसनेस, उद्देश्य हराउनु पर्यो, लोनलिनेस, एक्लोपनको महसुस, सबै छन् र पनि एक्लोपनको महसुस हुन्छ, त्यो देखिँदैन तर उसले फिल गर्छ, फिल कतिलाई त थाहा नै हुँदैन क्या के भयो के भयो मलाई। अर्को चाहिँ इन्ट्रेस्टलेसनेस भन्छ, इच्छाहरू हरेर जानुपर्छ, त्यसो निन्द्रामा गडबड हुनुपर्छ, खानामा गडबड हुनुपर्छ र यौनजन्य हरकतमा गडबड हुनुपर्छ। त्यसले गर्दा उसको थिङ्किङ प्याटर्नमा प्रब्लम आएर पर्पोजहरू सबै हराएर ह्याप्पिनेसलेसनेस, बेखुसी, त्यसपछि लोनलिनेसको पनि कस्तो भने छन् सबै र पनि छैनन् फिल हुन्छ र अनि कसरी बाँच्नु म त सक्दिनँ होला, यो कन्डिसन हो, यो प्रब्लम हो, यो डिसअर्डर हो, यो त सामान्य हो, यो त सल्भ हुन्छ भन्ने उसले बुझ्दैन र अनि त्यो फुल डिप्रेस भइन्छ। डिप्रेस मतलब यति दुख दिगदारीपन कि अब उसले प्लान गर्छ, कतिले कतिले डेट तोक्छ नबाँच्नको लागि, कति अब कहीँ छोडेर जान्छ, कस्ता कस्ता घटनाहरू घट्छन्। यी सबै बाहिर देखिने अथवा नदेखिने भित्र, अनि उसले व्यवहार गर्छ, ओभर्ट कोभर्ट भनेको भित्र गर्ने बाहिर गर्ने व्यवहारहरू स्पष्ट देखाउँछ। अनि फ्यामिलीलाई कतिलाई चाहिँ थाहा हुन्छ, मेडिसिन पहिले लिइरहेछ अथवा कस्तो फरक व्यवहार गरिरहेछ भने चाहिँ कसलाई थाहा हुन्छ, तर फ्यामिलीलाई साइको एजुकेट राम्रोसँग नभएको कारणले चाहिँ ऊ फ्यामिली पनि के यस विषयमा आइडिया हुँदैन र अनि दुर्घटना घट्न सक्ने सम्भावना बढी हुन्छ।
पीडितले पनि प्रब्लम के हो भने 15 दिन चाहिँ डायग्नोस्टिक क्राइटेरिया हो क्या। 15 दिनभित्र ऊ यदि अघिका लक्षणमध्ये 5वटा लक्षण मिलायो भने ऊ डिप्रेसन फेजमा स्टार्ट भयो भन्ने बुझ्नुपर्नेमा त्यसलाई बुझ्नै 5-6 वर्ष लाग्छ,
कतिलाई थाहा नै हुँदैन होइन, मलाई डिप्रेसन लागेको छ कि भएको छ कि, 5-6 वर्ष लाग्छ है।
5-6 वर्ष लाग्छ, कति तडपिन्छ होला बिचरा। त्यही भएर यो अवेरनेस यस्तो प्रोग्रामहरू होइन, स्कुल लेभल अथवा कलेजतिर, टेलिभिजन, मिडिया, एफएम त्यो साइटहरूतिर यस्तो अवेरनेस बढी गरायो भने चाहिँ उहाँहरूलाई सचेत हुनुहुन्छ र ए यो त प्रब्लम रहेछ, सामान्य रहेछ, मैले ट्रिटमेन्ट गरेँ ठिक हुने रहेछ भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्छ।
हामीले के यो डिप्रेसनलाई अलिकति सजिलो तरिकाले लिएको, जस्तो कि अब अलिकति स्ट्रेस भयो, टेन्सन भयो भन्ने बित्तिकै हामी चाहिँ ला यसलाई डिप्रेसन भयो कि, यो त डिप्रेसनमा पो गयो कि भनेर सुनिरहेको हुन्छौँ नि त, के हामीले इजिली लिएको हो?
इजिली होइन, अवेर नभएको हो यो।
हजुर,
अनि अर्को कुरा यसो भाषा पनि नर्मल्ली यसलाई बनाएको हो।
नर्मली। हजुर
नर्मली डिप्रेसनमा गयो भन्नलाई डिप्रेसनमा गयो अर्काले भनिदिने चाहिँ होइन, फेरि देख्दिएर हुँदैन। मलाई टेन्सन भयो भन्दैमा त्यो क्याटेगोराइज गर्ने होइन, त्यो ट्याग लाउने होइन। जस्तो मलाई एन्जाइटी छ भनेर एन्जाइटी होइन, ओसिडी छ दोहोरिने, एउटा एकचोटि दोहोरिने बित्तिकै ओसिडी छ भन्ने होइन। यो चाहिँ क्लिनिकल्ली डायग्नोस्टिक क्राइटेरियाहरू हुन्छ, DSM-5 र ICD-10 भन्ने महत्त्वपूर्ण बुक हुन्छ, त्यो चाहिँ कमनली एक्सेप्टेबल हो, सबैले स्वीकारेको छ संसारभरि। हो त्यहाँ त्यो मिट खाने चाहिँ लक्षणहरू मिल्यो र टाइम ड्युरेसन पनि मिल्यो र त्यसले गर्दा डेली लाइफमा, सम्बन्धमा, व्यवहारमा, काममा, पढाइमा, जबमा र उसको महत्त्वपूर्ण एरियामा एफेक्ट गर्यो र अरू मेन्टल हेल्थ कन्डिसन अथवा फिजिकल कन्डिसन होइन भने चाहिँ स्पष्ट डायग्नोसिस गर्ने भन्ने हुन्छ। डायग्नोसिस पनि यत्तिकै सुनेको भरमा होइन, एकदम यो एभिडेन्सको बेसमा टेस्टहरू गरेर, हिस्ट्रीहरू लिएर, उसको फर्मुलेसनहरू तयार गरेर समग्रमा यो रहेछ भनेर आधिकारिक रूपमा प्रोफेसनल रूपमा गरिदिएपछि उसले राम्रो उपचार पाउन सक्छ। होइन यति गरिदियो भने चाहिँ उसलाई पनि डर लाग्यो, आमा डिप्रेस भयो कि क्या हो। अथवा एउटा अचम्मको के छ भने एन्जाइटी हुनेहरूलाई डिप्रेसन होला भन्ने तडपेर बसिराख्नुहुन्छ, जबकि एन्जाइटी भएर डिप्रेसन हुने होइन।
हजुर, डर हो।
एन्जाइटी फरक चिज हो, डिप्रेसन फरक चिज हो। कसै कसैलाई चाहिँ एन्जाइटी र डिप्रेसन चाहिँ कसै कसैलाई देखिन्छ मिक्स भएर, त्यो नि एकदम थोरैलाई हो।
एन्जाइटी भएको मान्छेलाई डिप्रेसन हुन्छ भन्ने हुँदैन।
एन्जाइटी भएर डिप्रेसन हुँदैन, एन्जाइटी फरक चिज हो, डिप्रेसन फरक चिज हो। एन्जाइटी आफैको छुट्टै पीडा छ, डिप्रेसन आफैको छुट्टै पीडा छ। त्यस कारण एन्जाइटीवालाको साथीहरू डिप्रेसन हुन्छ भनेर तडपिनु त्यो कामै छैन। त्यो हुन्छ नि कसै कसैले चाहिँ यतिकै गुगल गर्दा हुन्छ हुन्छ भन्ने हुँदो रहेछ र अनि हुन्छ नि यसो यतिकै आलाकाँचाले बनाएको भिडियोहरूमा पनि यसो हुन्छ भन्ने हुँदो रहेछ, खासमा त्यो होइन होइन भनेर ढुक्क हुन ट्राई गर्ने।
हेरेर यो डिप्रेसन भएको व्यक्तिले चाहिँ अपराधिक कार्य गर्ने सम्भावना कतिको हुन्छ? किनकि हामीले एकदमै धेरै देखिरहेको छौँ, सुनिरहेको हुन्छौँ नि त, अब फलानुले यस्तो गर्यो उस्तो गर्यो भनेर होइन।
अब डिप्रेसन भएको व्यक्तिले भन्दा नि पर्सनालिटी इस्यु हुनेहरूले बढी गर्छ, व्यक्तित्व समस्याहरू।
भनेपछि डिप्रेसन भएको मान्छेले
त्यस्तो आपराधिक गतिविधि गर्ने सम्भावना एकदम कम हुन्छ, हदै कम हुन्छ।
कम हुन्छ, किनकि डिप्रेसन भएको मान्छे त डराउँछन् नि त, दुखी हुन्छन्, डराउँछन्, गर्न सक्दैनन्।
होइन, डिप्रेसन भएको मान्छे दुखी हुन्छ, एन्जाइटी भएको मान्छे र अनि डिप्रेसनले एकाध दुई अब अरू मिक्स पनि छ उसलाई, अन्य साइकोटिक फिचरहरू पनि छ।
हजुर।
साइकोटिक फिचरसहितको डिप्रेसन छ भने अलिअलि डराउनु पर्ने हो। डिप्रेसन मात्रैलाई चाहिँ धेरै कमभन्दा कम आपराधिक गतिविधि हुन्छ। त्योभन्दा सेन्सिटिभ विषय अरू छन् त, आपराधिक हरकत गर्ने पर्सनालिटी डिसअर्डरहरू छन्, जटिल साइकोसिसहरूले उसलाई डिस्टर्ब गर्यो भने उसले गर्छ, जटिल साइकोसिस छ भने उसलाई डिस्टर्ब गर्यो भने त उसले ढुङ्गाले हान्न सक्छ।
कस्तो खालको मान्छेहरूले चाहिँ त्यस्तो आपराधिक क्रियाकलापहरू गर्छन्?
एन्टी सोसल पर्सनालिटीहरूले बढी गर्छन्, कसै कसैको हकमा नार्सिस्टिकले गर्छन्, कसै कसैको हकमा आफू सेल्फ हार्म गर्ने भनेको चाहिँ आफूले आफूलाई हार्म गर्ने भनेको कोही कोही बोर्डर लाइनले गर्छन्, तर अरूलाई एफेक्ट गर्ने भनेको त anti social personality. Anti social भनेको अरूलाई गाह्रो बनाएर इन्जोय गर्ने समस्या, अरूलाई दुःख दिएर मजा लिने समस्या। नार्सिस्टिक भनेको आफूलाई अति हिरो बनाउने र अर्कालाई बढी टक्सिक रिलेसनमा टक्सिक बनाएर आपत गरिदिने समस्या। र अनि कसै कसैको चाहिँ डिलुजनहरूले पनि त्यस्तो हरकत गर्न सक्छन्। भ्रम हुन्छ, त्यसले मलाई मार्न आयो भन्ने हुन्छ, त्यसले मलाई मार्छ भने म पहिले मार्छु भन्ने हुन्छ।
त्यो कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ देखिरहेको हुन्छौँ होइन, अर्को मान्छेले मलाई अट्याक गर्न आयो अनि मैले चाहिँ उसलाई मारिदिएँ, मैले चाहिँ देखेँ भन्ने जस्तो हुन्छ नि,
त्यो चाहिँ हेलुसिनेसन भन्छ। यहाँ कोही पनि छैन, यो भित्तोमा अहिले कोही पनि छैन, तर उसले देख्छ।
त्यो पनि एउटा समस्या नै हो।
त्यो चाहिँ साइकोसिस हो, जटिल समस्या, कडा खाले मानसिक समस्या हो। देख्छ, मान्छे छैन देख्छ, अनि ऊ परिवारले अथवा अरू साथीले होइन भनिदिन्छ, अनि रिस उठ्छ क्या, मैले मान्छे देखिरहेको छु उहाँले होइन भनिदिन्छ, छन चाहिँ छैन, उसले देखेकै छ, उसले देखेकै छैन। त्यसपछि ऊ रणभुल्लमा पर्छ र उनी अनि हतियार उठाउन थाल्छ, हान्न थाल्छ। अर्को केस भनेको त्यो हेलुसिनेसन पनि भिजुअल हेलुसिनेसन, सबैले भन्न, कोही कोहीका कुरा।
कोही कोही
अनि एन्टिसोसल योभन्दा बढी एफेक्ट गर्ने भने चाहिँ एन्टिसोसलहरूले हो।
गनसन लिने, अर्कोलाई मार्दा मार्ने, पैसा सैसा लिने होइन, एकदम जे फरक पर्दैन, त्यो ड्रगहरू डरलाग्दो चलाउने, डरलाग्दो ड्रग एन्टिसोसल पनि छ, ड्रग पनि छ, अनि उसको जोखिम पनि छ भने त्यस्तो व्यक्तिले आपराधिक गतिविधि गर्ने भन्ने चाहिँ यसको डेटा राम्रोसँग चाहिँ अब कलेक्ट गर्नु चाहिँ पर्छ होइन। अब जेलमा गएर होइन, अदालततिरबाट यस्तो यस्तो डेटाहरू कलेक्ट गरेर गभर्मेन्टले पनि कस्तो कस्तो प्रब्लम भएकाहरूले चाहिँ, डिसअर्डर भएकाहरूले चाहिँ यो घटना घटाएका यिनीहरू थियो या थिएन, त्यस्ता इस्युहरू के के आएका थिए भनेर अब त्यो त्यसरी अब तपाईँ हामी बसेर पहल गर्नुपर्छ।
त्यो अस्तिको जेनजी आन्दोलन अब कैदी भन्दाखेरि जोड्न मन लाग्यो मलाई होइन। अब धेरै कैदीबन्दीहरू भागे होइन, अझै पनि अब बाहिर समाजमा डुलिरहेका छन्। अब उनीहरूबाट चाहिँ हामी कतिको डराउने?
अब आपराधिक गतिविधि भएको व्यक्तिहरूले फेरि अपराध गर्न सक्ने सम्भावना बढी हुन्छ।
बढी हुन्छ।
अनि अर्को फिचर के हो भने उसको आपराधिक फिचर भनेको चाहिँ उसको पर्सनालिटी हो क्या, उसको स्वभाव हो, उसको व्यक्तित्व हो, उसको गुण हो, उसको क्यारेक्टरिस्टिक्स हो। त्यही भएर घटना त्यो अलिअलि एभिडेन्स पनि त आयो नि, हेर्नु न, फेरि गएर मम्मी पिता के काटे कहाँ श्रीमतीलाई हत्या गरे अरे।
मम्मी श्रीमतीलाई, हजुर, हो हो,
त्यस कारण के बुझ्नुपर्छ भने यसरी वारवार्ती निक्लेको फिचरहरू छ भने सकेसम्म छिटोभन्दा छिटो सम्बन्धित ठाउँमा ल्याएर बुझाइदिने समाजले पनि, अथवा त्यो प्र्याक्टिसहरू गर्नुपर्छ। अथवा जो आपराधिक गतिविधिमा संलग्न भएको व्यक्ति हुन्छ आफूले आफूलाई मनन गर्ने कि म मेरो इमोसन रेगुलेट गर्न सक्दिनँ, म मेरो बुद्धि, मेरो ढङ्ग, मेरो व्यक्तित्व राम्रो छैन, त्यही भएर मैले आफूलाई आफूलाई जोगाउनुपर्छ अपराध गर्नबाट भनेर उसले आफूले बुझ्नुपर्छ र अनि मात्रै अपराध नियन्त्रण गर्न सकिन्छ। नत्र भने फेरि थप असहजता सिर्जना हुन सक्ने सम्भावना बढी छ, किनभने उसको माइन्डसेट, उसको मनस्थिति, उसको पास्ट एक्सपिरियन्स, उसको इमोसन, उसको पर्सनालिटी, उसको बुद्धि समग्रताले हरकतहरू गर्ने हो।
माइन्डसेट नै। रिसले पनि कतिको प्रभाव पार्छ?
एउटा सामान्य रिस हो तपाईँ हामीलाई उठ्ने रिस, एउटा एन्जाइटीवालालाई रिस उठ्छ नर्मल रिस, अर्को पर्सनालिटीवालालाई रिस उठ्छ यसो सामान सामान फुटाएर यसो दुई चार मुक्का हान्ने टाइपको रिस, है कसै कसैलाई हात काट्ने भन्ने रिस हल्का, अर्को साइकोसिसवाला रिस उठ्ने रिस। रिस एउटा हेल्दी प्रोसेस हो, त्यो एउटा राम्रो कुरा हो, रिस हुनुपर्छ, रिस एउटा इमोसन हो होइन। तर रिसको नाममा अनहेल्दी रिस चाहिँ त्यो प्रब्लम हो। त्यसको लागि चाहिँ उसले अर्को पोइन्ट अफ भ्यूबाट सोच्न सिक्ने, मेरो यो प्रब्लम हो भन्न सिक्ने, मेरो रिस मेरो नजरियाले दुःख दिया हो भन्न सिक्ने र आफूले आफूलाई इम्प्याथीमा काम गर्ने क्या, हजुरको भावनामा बसेर मैले बहस गर्ने कि मलाई जे मन लाग्यो त्यही होइन कि मैले गर्दा कतिको गाह्रो हुन्छ भनेर हेर्न थाल्यो भने रिस कन्ट्रोल गर्न सक्छ उसले।
यो नेपालमा मानसिक समस्यालाई लिएर नीतिगत अवस्था के छ, केही सुझाव छ भने?
अब नीतिगत अवस्था भनेको सबभन्दा पहिलो फ्याक्टर भनेको चाहिँ मेन्टल हेल्थ प्रोफेसनलहरूले कसरी कुन क्याटेगोराइज गरेर ट्रिटमेन्ट गर्ने भन्ने हुन्छ। अहिले गभर्मेन्टले एमफिल क्लिनिकल साइकोलोजिस्टहरूलाई मात्रै सर्टिफिकेट दिएको छ भनेको अथोरिटी भनेको आधिकारिक अथोरिटी, हुन त ब्याचलर सक्नेलाई नि घरेलुले त दिएको छ, तर मास्टर सकेकालाई ब्याचलर सकेकालाई कुन लेभलको कुन क्याटेगोरीमा राखेर के के गर्न मिल्ने के के गर्न नमिल्ने एउटा त्यो नीति स्पष्ट पारिदिने। अरू कुरा मेन्टल हेल्थ प्रोफेसनल बाहेकले पनि ट्रिटमेन्ट गर्न मिल्ने नमिल्ने त्यो पनि नीतिहरू ल्याउनुपर्छ, इथिक्सहरू राख्नुपर्छ, कोड अफ कन्डक्ट नेपालको हुनुपर्छ, बाहिरको अब रेफरेन्स लिएर अब जस्तै मानौँ न नेपालमा त सामान्यतः गिफ्ट दिने चलन छ आफ्नो काउन्सिलरलाई भनेर, अब युएसको कोड अफ कन्डक्ट र इथिक्सले त गिफ्टको सोचै ल्याएको छैन, यहाँ गिफ्ट नलियो भने चिन्ता हुन्छ, मलाई गिफ्टै लिएन, मेरो मैले दिएको एउटा सामान्य गिफ्टै लिएन भन्ने हुन्छ, लिएर ऊ चित्त दुखाएर हुन्छ काउन्सिलर के अरे साइकल पीडित, अब यहाँ लिउँ इथिक्स भन्ने हुन्छ। त्यस कारण हाम्रो नेपाल कल्चर सुहाउँदो, माटो सुहाउँदो, नेपालको परम्परा रीतिरिवाज सुहाउँदो, परिवेश सुहाउँदो इथिक्सहरू बनाउन, कन्डक्टहरू यो हुन्छ नि कोडहरू बनाउन र अनि यो यसलाई चाहिँ अलिकति प्रोफेसनल तरिकाले अगाडि बढाउने एउटा एप्रोच हो। अरू कुरा मेन्टल हेल्थ सपोर्टको लागि भूमिका कसले कति खेल्ने भन्ने हुन्छ, कहाँ कोर्सहरू सिर्जना गर्ने भन्ने हुन्छ, कता राख्ने नराख्ने, गाउँपालिकामा के गर्ने नगर्ने, स्कुल लेभलमा के गर्ने होइन, वडा स्तरमा अथवा गाउँपालिका स्तरमा एउटा काउन्सिलर राख्न पाएको चाहिँ राम्रो हुन्थ्यो। साइकेट्रिस्ट सकेसम्म काठमाडौँ केन्द्रित अब सहर केन्द्रित तराई केन्द्रित भन्दा नि काठमाडौँको के अरे गाउँ भए पनि गाउँको नि सदरमुकाम केन्द्रित भइदिने हुन्थ्यो नि, त्यही पनि हुनुहुन्न, त्यो गर्न पाए राम्रो हुन्थ्यो।
गाउँ केन्द्रित।
र मानसिक स्वास्थ्य सम्बन्धी समस्या धेरै नै असहज छ अब है, यति गाह्रो हुनेवाला छ। विश्व स्वास्थ्य सङ्गठनले झकझकाएको झकझकाइ छ, 4 जनाबाट एकजना पीडित छन्, अब 3 जनाबाट एकजना हुन खोज्दैछ। मान्छे मर्ने रोग म मुटु रोग हो 1 नम्बरमा, 7 नम्बरमा मानसिक रोग छ, अब 2 नम्बरमा आउँदैछ, जबकि मानसिक रोग लाएर मान्छे मर्दैन, तैपनि आफूले आफूलाई मार्नेवाला छन्।
मार्नेवाला छ।
भनेको मतलब अब हामी सबै मिलेर यसलाई अलिकति बहस विश्लेषण अलिक पेसागत हिसाबले अलिकति हरेक एप्रोचबाट अगाडि बढ्नुपर्छ। कानुन त होइन आधारभूत आवश्यकता राख्नुपर्छ मेन्टल हेल्थ ट्रिटमेन्ट। उसले उसको मानसिक स्वास्थ्य सम्बन्धी उपचार पाएन भने चाहिँ अब यसलाई लिएर पनि केही विधि विधानहरू बनाउनुपर्छ, यो चाहिँ बहस उठाउनुपर्छ।
यो मानसिक समस्याको उपचार पद्धति चाहिँ के छ?
नेपालमा संसारमा मानसिक समस्याको उपचार पद्धति महत्त्वपूर्ण तरिकाले दुईटा छ।
हजुर।
एउटा साइकोथेरापी र काउन्सिलिङ भन्छ एउटा, अर्को मेडिसिन औषधि सेवन भन्छ।
हजुर।
अब सामान्य मानसिक समस्याहरू आफै सल्भ हुन्छ, त्यो औषधि पनि खानु परेन, साइकोथेरापी पनि गर्नु पर्दैन, काउन्सिलिङ पनि पर्दैन, आफै ठिक हुन्छ। त्यो आफै नै यसो यसो अवेर हुने ट्रिटमेन्ट प्लान चाहिँ महत्त्वपूर्ण चाहिँ अवेरनेस हो क्या।
हजुर।
मानसिक समस्याको हकमा उपचार पद्धति नै अवेरनेस भन्छ, यसलाई प्रमोटिभ भन्छ क्या, प्रमोसनबाट ठिक हुन्छ। ए यो रहेछ खास के रहन्छ भन्ने बुझ्दियो हो।
यसो केही होइन रहेछ, म किन यत्तिकै चिन्ता लिएँ?
दोस्रो ट्रिटमेन्ट प्लान भनेको चाहिँ प्रिभेन्सन भन्छ क्या। ए मलाई हुनसक्छ, त्यसरी म पहिल्यै प्रिभेन्ट गर्छु, पहिल्यै रोक्छु, मलाई एन्सियस हुनसक्छ, मलाई शङ्का लाग्न सक्छ, मलाई डर लाग्न सक्छ, दिक्कलाई म पहिल्यै रोकथाम गर्न रणनीति पाउँछ, यो रोकथामको अवस्था। थर्ड भनेको क्योर भन्छ, उपचारै गर्ने, औषधि नै खाने, काउन्सिलिङमै जाने। र चौथो भनेको रिहेबिलिटेसन भन्छ क्या। अब ऊ स्थापित हुन सक्दैन, विस्थापित भयो, उसलाई रिह्याबमा राखेर विशेष ट्रिटमेन्ट प्लानहरू गर्नुपर्छ भने यी चारवटा प्रोसेसबाट मानसिक समस्या सल्भ हुन्छ। यसमा दुईवटा एप्रोच लाग्छ महत्त्वपूर्ण, एउटा औषधि, एउटा साइकोथेरापी र काउन्सिलिङ। औषधि भनेको साइकाट्रिस्टहरूले प्रदान गर्नुहुन्छ प्रायः सबै। अब कोही भेटेन भने त अरूबाट लिँदा नि हुन्छ, डक्टर एमबिबिएसबाट, अरू कोही अहिले त केही मेडिसिन एचएलआई पनि दिने भन्ने छ भन्ने सुनेको थिएँ, अथवा अरूमा एमडी सक्नुभएको डक्टर साहबहरूबाट लिँदा हुन्छ। तर सकेसम्म साइकाट्रिस्ट भेट्नुपर्छ। उहाँहरूले त्यो एसएसआरआई, एसएनआरआईहरू, विशेष गरी यसो बेन्जोडाइजेपिन हिप्नोटिक मेडिसिनहरू, अर्को एन्टिसाइकोटिक मेडिसिनहरू, मुड स्टेबलाइजरहरू, यिनीहरू मिक्स गरेर दिएर उहाँको त्यो एफेक्टलाई चाहिँ कम गरेर राम्रो असरहरू पार्ने औषधि दिनुहुन्छ भने साइकोथेरापी र काउन्सिलिङ भनेको चाहिँ साइकोथेरापी र काउन्सिलिङ फरक चिज हो, एउटै कामको लागि फरक फरक विधा हो। साइकोथेरापी भनेको चाहिँ विशेष थ्योरी थेरापी होइन, विशेष सूत्र सिद्धान्तहरू राखेर लामो समयसम्म काउन्सिलिङ के अरे साइकोथेरापी सेसनहरूमा राखेर एउटा प्रोफेसनल तरिकाले एकदम विज्ञबाट राम्रोसँग पर्फर्म गर्न उसलाई सिकाउने बिस्तारै बिस्तारै हुन्छ है। विशेष सिबिटी, डिबिटी, पिसिटीहरू लगायतका स्ट्राटेजीहरू हुन्छ भने काउन्सिलिङ चाहिँ डे टु डे लाइफमा एफेक्ट परेकाहरू जो चाहिँ काउन्सिलिङ साइकोलोजी पढ्नु भएकोहरूले गर्नुहुन्छ, यता चाहिँ क्लिनिकल साइकोलोजी पढ्नु भएकोहरूले गर्नुहुन्छ।
हजुर।
अनि डे टु डे लाइफमा असर पर्ने सम्बन्ध, सामान्य स्कुलको समस्याहरू र केही उहाँको सुनिदिएर भ्यालिड गरिदिएर सजिलो बनाउन खोजिन्छ।
हजुर, ठिक छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै खुसी कसरी हुने होइन, अनि हाम्रो खुसी या भनौँ दुःख चाहिँ किन प्राय अर्को व्यक्तिमा निर्भर हुन्छ?
त्यो स्किल नजानेर हो। हामीले डायलेक्टिकल हुन सिक्ने, तपाईँको अलिकति कुरा मैले स्वीकार्ने, मेरो अलिकति कुरा स्वीकार्ने, हजुरलाई रिजेक्ट गरेर मेरा मात्रै स्वीकार पनि होइन, हजुरले यस म्यान जस्तो हजुरको जे भन्नुहुन्छ तोम शरणम पनि होइन, त्यसलाई द्वन्द्ववाद भन्छ, युनियन अफ अपोजिट भन्छ। चित्त नबुझ्नेहरू चाहिँ एक हुन सक्ने क्षमता, विशेष गरी थेसिस, एन्टिथेसिस र सिन्थेसिस भन्छ क्या। अलिकति तपाईँलाई स्वीकार्ने मैले, अनि मात्रै तपाईँले मलाई स्वीकार्नुहुन्छ, एउटा एप्रोच। अर्को एप्रोच भनेको नेगेटिभ सोच्न पुरै बन्द गरिदिने, सोच्यो भने हेल्दी ठाउँमा सोच्ने, सोच्नै पर्ने ठाउँमा मात्रै नेगेटिभ सोच्ने हो क्या। यहाँ चाहिँ के प्रब्लम भने सोच्नुपर्ने ठाउँमा नेगेटिभ सोच्दैनन्, जस्तै तिमी मेरो जिन्दगी हो भनेर ए पुरै फुर्काइदिन्छ, ए यहाँ नेगेटिभ सोचेँ यसले मलाई एफेक्ट गर्छ पछि भनेर नसोचेर पुरै जाइ लागेर के अरे हामफाल्या हुन्छ। हो, नेगेटिभ सोच्नुपर्ने ठाउँ बाहेक कहीँ पनि नेगेटिभ नसोच्ने, त्यसलाई विशेष गरी पोजिटिभ बनाइदिने, हरेक कुरा सहन सिक्ने, स्वीकार्न सिक्ने, आफ्नो टिम बनाउने, साथी बनाउने, साथीहरूलाई पनि अलिअलि फ्लेक्सिबिलिटी हुने, ए पुरै कठोर रिजिड अथवा कठोर पनि होइन। र महत्त्वपूर्ण फिचर भनेको सामान्य मान्ने, छोडिदिन ट्राई गर्ने, रिस्क बढी नलिने। यस्तो यो अहिले अवस्था रिस्क लिने छैन, राजनीतिक अवस्था है, भौगोलिक अवस्था पनि एफेक्टिभ छ, हरेक आर्थिक अवस्था समस्या छ, शैक्षिक अवस्थामा समस्या छ। अहिले चाहिँ भनेको फ्यामिलीसँग लिएर साथीहरूसँग बसेर, साथी परिवार र अलिक गुरुहरू होइन, आफूलाई माया गर्नेहरूसँग मजाले बसेर आफ्नो जिन्दगी कटाउन ट्राई गर्ने, धेरै प्रगतिको भोक पनि नमान्ने, ठिक छ यही हो प्रगति भन्ने, प्रगति नै यही हो त, कहाँ प्रगतिको भोक लगाएर बसेर भयो त, जे भइरहेछ त्यही हो प्रगति भन्न सिक्ने, अलिअलि ट्राई गर्ने, धेरै ट्राई गर्दाखेरि हल्का ट्राई गर्ने क्या, रातैभरि निन्द्रै नआउने टाइपले ट्राई गर्ने होइन, सोच पनि एकछिन बनाउने, जति धेरै सोचेर त कहाँ प्रगति हुन्छ र भन, यो जिन्दगीलाई नर्मल गर्न ट्राई गर्ने। युनिभर्सल फ्याक्टर चाहिँ के हो भने हामी बाँच्न मात्रै आएको, यी बिचका लटरपटर सामान्य हो भन्न सिक्ने।
हस्, कार्यक्रममा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मनोविश्लेषक बासु आचार्य। अहिलेलाई भने एपी टकको समय पनि सकिएको छ, बिदा दिनुहोस्। नमस्कार।